युवा जतिले छातीमा गोली थापे, युवा जतिले छातीमा गोली थापे, 61-62 सालमा पनि छातीमै गोली थापे, 51-52 सालमा पनि छातीमै गोली थापे, आज 81-82 सालमा पनि छातीमै गोली थापे। युवाको छातीमा गोली हानेर, युवाको छातीमा गोली हानेर, छाती र टाउको छानी छानेर अब त अति भो भनेर युवा जब तातेर आए, नेताको घरमा आगो लगाए, नेताको घरमा आगो लगाए, नेताको मनमा आगो लगाए, नेताको कुर्सीमा आगो लगाए, नेताको शक्तिमा आगो लगाए। अनि हुङ्कार गरेर भने, सिंहदरबार डढाउँदै भने, संविधान बनाउने मस्यौदा बनाउने घरै जलाउँदै तम्सिएर युवाले हुङ्कार छाडेर भने, अब हाम्रो पालो, हामी बनाउँछौँ हाम्रो देश, हामी बनाउँछौँ हाम्रो भेष, हामी बनाउँछौँ हाम्रो परिवेश, हाम्रो वातावरण, हाम्रो परिवेश बनाउँछौँ भन्दै उफ्रिएका युवाहरूलाई पछि सर है भन्दै बालेन पो हुइकिएर आए। अनि बालेनले भने, ए साथी हो, हामी छोडौँ, हजुरआमालाई अघि लगाउँ। हजुरआमा अघि सर्दै हुनुहुन्थ्यो, भन्दै हुनुहुन्थ्यो, केही गर्नुहोला कि भनेर युवाहरूले आश पनि गरिरहेकै छन्। तर पाँच बुँदे कुरामा मात्रै टुङ्ग्याउन थालिन्। आजै हजुरआमाले पदभार गरेको बेलामा भन्नु पर्थ्यो, अबको चुनाव भनेको संसदीय दलको चुनाव होइन, अबको चुनाव भनेको प्रधानमन्त्री छान्ने चुनाव हो। सम्पूर्ण उम्मेदवारहरूले आफ्नो प्रधानमन्त्री को हुने भनेर पहिले किटानी गर्नु सक्नुपर्ने प्रावधान राख्छन् कि भनेर युवाहरूको आशा हो। त्यसलाई छोडेर कता हो लम्किएको, त्यसलाई छोडेर कता हो लम्किएको, भत्किएको, बिग्रिएको बाटो हेर्दै हेर्दै कता हो तम्सिएको। आज तिनै पुराना दलहरूलाई फेरि अर्को चुनावबाट ल्याएर अहिले आन्दोलनमा होमिएका योद्धालाई अपराधीकरण गरेर, जेल हालेर, गोली हानेर, थिचेर, मिचेर, किचेर फेरि तिनै भ्रष्टाचारीहरू, फेरि तिनै कुहिएकाहरू, फेरि तिनै थोत्राहरू, बुद्धि बिग्रिएकाहरू शक्ति र सत्तामा आएर मैमत्त भएर लुकाएर राखेको धनलाई सदुपयोग गर्दै, गाडेर राखेको धनलाई सदुपयोग गर्दै फेरि जनताको टाउकोमाथि ऋणको भारी बोकाउँदै आफ्ना सन्तानलाई गुचीको घडी र रोलेक्सको घडी, गुची र रोलेक्स ब्रान्ड गरेका अरबौं अरब सम्पत्तिहरू उडाउँदै हेलिकप्टरमा विश्व ब्रह्माण्ड सैर गराउँदै हिँड्ने पातकीहरूलाई पाता कसेर अब जनताले छोड्नु हुनेवाला छैन। म यसै मेरो कुराबाट भन्दैछु, संसारभरिका नेपालीहरू, युवाहरू जाग्नुहोस्। हर्क साम्पाङको नेतृत्वमा अब आन्दोलन गर्नु जरुरी छ, किनभने बालेन भनेका सडकमा आउँदैनन्, बालेन भनेका फेसबुकमा मात्रै आउँदछन्। फेसबुकबाट आन्दोलन मात्रै गरेर हुँदैन, सडकबाटै खबरदारी गर्नु जरुरी छ। यो जरुरी छ। यो जरुरी भएन भने, आन्दोलन जरुरी भएन भने, खबरदारी जरुरी भएन भने सुशीला कार्कीलाई सुसु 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 बनाउँदै फेरि उनलाई पनि ब्ल्याकमेल गर्दै, उनलाई पनि विभिन्न किसिमका तण्ड मतण्डका विकृतिहरू निकाल्दै, उनलाई पनि अप्ठ्यारो पार्दै तिनै पुराना भ्रष्टाचारी फटाहा चोर लफङ्गाहरू निस्किन थालिसके। महेश बस्नेत र गगनेहरू गनगनाउन थालिसके। महेश बस्नेतहरू जता पाए त्यतै बाँच्न थालिसके। यिनीहरूका ढाँडखुट्टा नभाँचिकन हुँदैन अब, यिनीहरूका ढाँडखुट्टा नभाँचिकन हुँदैन अब। परिवर्तनको भुङ्कार बुगुल फुके पछाडि आगो निभाउन खोज्नेहरूलाई दन्दनी नसल्काई हुँदैन अब। अब राज्य सत्तामा जो आउँदछ, जो जनताको भक्ति गर्दछ, जो जनताको सेवा गर्दछ, उसैलाई मात्र मात्र समर्थन गर्नुपर्दछ। आज यति नै भन्दछु म। अब जो सशक्त रूपमा आउँदछ उसैलाई मान्नु पर्दछ, उसैलाई छान्नु पर्दछ, उसैलाई जान्नु पर्दछ। फेसबुकै भित्तामा भरिएका बालेनको समर्थकहरूलाई मेरो नमस्कार छ, सम्मान छ, इज्जत छ, तर उनले गरिएको यो लुतोपनलाई, उनले गरिएको यो खुट्टा हल्लाउने कामलाई, उनले गरिएको यो नामर्दीपनलाई मेरो के भन्ने अब, बेकार छ, धिक्कार छ, अधिकार छ। त्यस कारणले गर्दाखेरि मेयर साहबहरू मेयरमा मात्रै होइन, देश हाँक्न पनि तम्सिनुहोस्। एउटा बालेन र एउटा हर्क मात्रै होइन, बालेन र हर्क जस्ता अरू धेरै योद्धाहरू जन्मिनुहोस्। 30 वर्षदेखि 45 वर्ष उमेर समूहको नेतृत्व छान्नुहोस्। जो धेरै समस्या र उग्रतामा हुर्किएको छ उसैले मात्रै देशमा धेरै समस्या व्यतिथि र उथलपुथलको सम्भावना देख्दछ र उसैलाई मात्रै समस्याको समाधान गर्ने, आधुनिकीकरण गर्ने, हल कसरी गर्ने भन्ने जिज्ञासामा रातभरि छटपटाउँदछ। 80 वर्षको बुढो त बीपीको औषधि खाएर ढुप्लुक्क सुतिहाल्छ। 75 वर्षकी आमै पनि ए मेरो त सुगर पो छ भन्दै सुगर प्रेसरको औषधि खाएर सुतिहाल्छन्। यिनीहरूलाई देशको के चिन्ता, भोलिको दिन राम्ररी काटिदिए हुन्थ्यो भन्ने मात्रै चिन्ता भएकाहरूलाई, चिन्ता गर्दा गर्दै चितामा पुग्न आँटेकाहरूलाई चिताबाट उठाएर देशको चिन्ता गर्न लगाउँछौँ। ए भात मारा हो, ए योद्धा हो, योद्धा जस्तै भएर सोच। योद्धा जस्तै बिगुल फुकिसके पछाडि आज 30 जनाबाट 54 जना शहीदहरू भइसकेका छन्। 54 जना योद्धाको रगतमाथि होली खेलेर आमैले देशमाथि गद्दार गर्नु हुँदैन, यसरी गद्दार गर्नु हुँदैन है, हुँदैन। नमस्कार, जय श्रीराम।